स्मल एरिया एस्टिमेसनको बारेमा खासै चर्चा गर्नु परेन, हामीले यो तिन चारचोटि निकालिसकेका छौँ, सम्म तेस्रो पटक लाग्छ मलाई जस्तो लाग्छ होइन। तर पहिलो पटक निकाल्दाखेरि चाहिँ फरक किसिमको हाम्रो चाहिँ प्रशासनिक वितरण थियो भने अहिले फरक किसिमबाट आएको छ। अब यसको बारेमा मैले खासै चाहिँ धेरै चर्चा गर्न सकिनँ। अब यसको प्रयोग चाहिँ अब पोलिसी प्रोसेसमा हुनु पऱ्यो, त्यति कुरा मात्रै गरेँ। त्यसमा हामी चाहिँ संवेदनशील हुनुपर्छ, एकदमै यो प्राज्ञिक काम भएको छ। अब अर्को एउटा चाहिँ यो आफूले आफूलाई तपाईँको चाहिँ कहिलेकाहीँ अरू राज्यले चाहिँ चिनाएको पदभन्दा बाहिर गएर बोल्नु पऱ्यो भने आफ्नो चाहिँ परिचय मैले आफूलाई चाहिँ एउटा करियर स्ट्याटिस्टिसियन भन्ने गरेको छु। अब धेरै लामो समय करियर हिँड्ने बित्यो, त्यो बित्या हुनाले यसका कामहरूसँग म वास्तवमा धेरै नजिकबाट हेर्दै गर्ने गर्दछु र यो विषय पनि आफ्नो एउटा इन्ट्रेस्टको विषय, इन्ट्रेस्ट विषय कुन कन्टेक्स्टमा भन्दाखेरि त्यो नेसनल एकाउन्ट्सको चाहिँ प्यारल त होइन, यो नेसनल एकाउन्ट्सको एक्सटेन्सन चाहिँ हो कुनै कुनै किसिमबाट यो किनबाट भयो र आफ्नो लामो समय त्यही विषयमा बित्या हुनाले अनि यो विषयमा चाहिँ अलिकति आफूलाई पनि रहरै जागेर अनि मन्त्रीसँग कुराकानी भएर वास्तवमा म चाहिँ अलिक व्यस्त व्यस्त थिएँ, समय चाहिँ छाटकाट गरेर यहाँ आएँ। यो प्रिन्सिपल्ली चाहिँ अघि नै ढुनी सरले सबै देखाउनु भएको छ, यसमा कुनै क्वेसनै भएन, सबै ठिक छ होइन। तर सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हामीले चाहिँ यस्तो किसिमको बसाइमा स्ट्याटिस्टिक्सलाई नम्बरबाट मात्रै हेऱ्यौँ, नम्बर मात्रै देखियो होइन। जस्तो अहिले पनि केही महत्त्वपूर्ण नम्बर आएको छ, चाहिएको नम्बरै हो, यसमा कुनै डाउटै छैन। तर त्योभन्दा पछाडि एउटा ठुलो एरिया छ, त्यो भनेको फिलोसफी। हामीलाई किन नेसनल ट्रान्सफर एकाउन्ट चाहियो भन्ने फिलोसफी हामीलाई किन आवश्यक पर्यो होइन, कतिको महत्त्वपूर्ण छ अथवा यसलाई हाम्रो तपाईँको चाहिँ पोलिसी डोमेनले, पोलिसी सर्कलले, पोलिसी बनाउने ग्रुपले तपाईँको चाहिँ यसलाई चाहिँ एक किसिमको उसको बुझाइ के छ, यी सबै एउटा फिलोसफिकल पोइन्ट अफ भ्यूबाट चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ मलाई आएको जस्तो लाग्छ। किनभने एउटा सिम्पल क्वेसन तपाईँलाई म राख्छु, एउटा क्वेसन राख्छु। राज्यले तपाईँको चाहिँ आफ्नो देशभित्र भएका विभिन्न एज ग्रुपका व्यक्तिहरूको लागि कसरी लगानी गर्छ, यदि गरेको लगानी नपुगे कसले फाइनेन्स गर्छ होइन। अघि नै टेक्निकल शब्द प्रयोग भइसकेको छ, लाइफ साइकल डेफिसिट र लाइफ साइकल सरप्लस कुरा आइसकेको छ, कसले तिर्छ, कहिले तिर्छ राज्यले अथवा चाहिँ परिवारले, यो फन्डामेन्टल इस्युहरू हो। यो इस्यु भनेको अर्थशास्त्रमा पनि तपाईँको धेरै नयाँ इस्यु चाहिँ भएको छैन, 1990तिरको चाहिँ विषयवस्तु हो यो होइन। जेनेरेसनल इकोनोमिक्सको विषयवस्तुबाट विकास भएर आएको विषय हो यो। यसलाई चाहिँ पछि गएर ठ्याक्कै म नाम त बिर्सेँ, समथिङ एन्डन्स एडसन एन्ड जी होला खास मलाई होइन, ले चाहिँ एउटा किताब निकाल्नु भएको छ, Population Aging and Generational Economics भन्ने किताब जस्तो लाग्छ मलाई। त्यो जे होस् यो तपाईँको चाहिँ 15-20 वर्ष अगाडि किताब होला, यो मैले पढ्न पाएको छैन। त्यो किताबमा चाहिँ पहिलोपटक तपाईँको चाहिँ यो ट्रान्सफर्स एकाउन्टको बारेमा र डेमोग्राफीलाई डेभलपमेन्टसँग जोड्ने प्रयास गर्नुभएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा के भने डेमोग्राफीलाई डेभलपमेन्टसँग जोड्ने विषयको चाहिँ बारेमा लेखिएको पहिलो पुस्तक जस्तो मलाई लाग्छ। त्यसपछि युएनले पनि लिड गर्यो, एउटा चाहिँ स्ट्याटिस्टिक्सको तर्फबाट चाहिँ एउटा मेथोलोजीको पनि तयार गरेको छ र त्यही मेथोलोजीमा बसेर चाहिँ यो पुस्तक चाहिँ तयार भएको जस्तो मलाई लाग्छ, हाम्रो काम भएको जस्तो लाग्छ। तर हामीले एउटा कुरा चाहिँ सँगसँगै चाहिँ के पनि गर्नुपर्छ भने एउटा हाम्रो पहिलो फर्स्ट यो पहिलो प्रयास भएको हुनाले यो एकदमै राम्रो भएको छ। तर हामीले हेर्नुपर्ने विषयवस्तुहरू के छ भने नि, डेमोग्राफी र डेभलपमेन्ट जोडिएको छ भने फन्डामेन्टली 5-6 वटा ट्रान्जिसन फेनोमेनालाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिलो ट्रान्जिसन फेनोमेना भनेको डेमोग्राफिक ट्रान्जिसन होइन। त्यो डेमोग्राफिक ट्रान्जिसनले हाम्रो तपाईँको चाहिँ ट्रान्सफर्सहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरा यसले चाहिँ बताउँछ। जस्तो अघि नै यहाँ देखाइयो होइन, अब हामीसँग जम्मा तपाईँको चाहिँ 25-26 वर्ष मात्र बाँकी छ। हामीसँग भएको विन्डोज अफ अपर्च्युनिटीको तपाईँको चाहिँ त्यो टाइम भनेको आधी बिताइसक्यौँ, 30 वर्ष बिताइसकेका छौँ। अब बाँकी भएको तपाईँको चाहिँ 24-25 वर्षमा धेरै काम गर्नुपर्ने भएको छ। यो 24 वर्ष काम गर्नुपर्ने भएको छ। तर एट the same time कस्तो किसिमको फिगर आयो भने हामी तपाईँको चाहिँ 50 वर्षभन्दा माथि हामीले कमाएको पैसाहरू सरप्लसै हुँदैन। 50 वर्षभन्दा पछि कमाएको प्रत्येक व्यक्तिको पैसा सरप्लसै हुँदैन, डेफिसिट लाइफ साइकलमा जानुपर्छ। यसको लागि तपाईँको चाहिँ 50 वर्षदेखि हेर्नुहोस् है, 50 वर्षदेखि राज्यले तपाईँको चाहिँ एक किसिमको एउटा फिस्कल स्ट्रेसमा बसेर म्यानेज गर्नुपर्ने अवस्था आएको चाहिँ देखिएको छ। त्यहाँबाट घर परिवारले गर्ने स्ट्रेस आफ्नो ठाउँमा छै होइन। त्यो भएको हुनाले एउटा डेमोग्राफिक ट्रान्जिसनको तपाईँको चाहिँ एनालाइसिस पनि साइड बाई साइड, त्यो डेमोग्राफिक ट्रान्जिसनको एनालाइसिस गरिसकेपछि अर्को एनालाइसिस धेरै इम्पोर्टेन्ट छ, हामी सामान्यतया चर्चा पनि गर्दैनौँ। त्यो भनेको नेपालको आर्थिक इकोनोमिक ट्रान्जिसनलाई डेमोग्राफिक ट्रान्जिसनसँग हामीले चाहिँ लिङ्क गरेर चाहिँ त्यतिको काम गरेको चाहिँ देखिएको छैन होइन, प्याचमा काम भएको छ यो दुईवटा विषयवस्तुहरू। जस्तो तपाईँको चाहिँ नेपालमा 2007 सालमा डेमोक्रेसी आइसकेपछि र अहिलेको पिरियडसम्म लगभग 70+ वर्षको अवधिमा हाम्रो चाहिँ अर्थतन्त्रमा भएको तपाईँको चाहिँ परिवर्तन के भएको छ र त्यसले तपाईँको चाहिँ डेमोग्राफिक ट्रान्जिसनलाई कसरी सपोर्ट गरेको छ अथवा त्यो विषयसँग यसको चाहिँ अन्तर्सम्बन्ध के हो भन्ने किसिमको रिलेसन हामीले खासै खोजेका छैनौँ। त्यो रिलेसनहरू तपाईँको चाहिँ ट्रान्सफर एकाउन्टको एउटा महत्त्वपूर्ण पार्ट हो, त्यो पार्ट हो, यहाँ पनि देखिन्छ एउटा विषय, दुईवटा विषय थियो। अर्को नेसनल ट्रान्सफर एकाउन्टले हेर्नुपर्ने महत्त्वपूर्ण विषय अघि पनि कुराकानी चल्यो, हाम्रो इपिडियोमोलोजिकल ट्रान्जिसन एकदमै इम्पोर्टेन्ट विषयवस्तु हो। यो विषयवस्तुमा पनि हामीले चाहिँ कमै ध्यान दिएका छौँ, त्यो विषयवस्तुबाट हेर्नुपर्ने हुन्छ, किनभने यसले देखाउने 49 वर्ष पछिको तपाईँको चाहिँ जुन फिस्कल स्ट्रेस छ नि, तपाईँको हाउस होल्डलाई होस् अथवा चाहिँ पब्लिक सेक्टरलाई होस्, त्यो भनेको तपाईँको उनी हो, तपाईँको चाहिँ स्वास्थ्यसँग सम्बन्धित तपाईँको विषयवस्तु नै हो त्यो होइन। त्यो एउटा विषयवस्तु पनि हामीले के गर्नुपर्छ। र अर्को इम्पोर्टेन्ट एकदम नवीन विषय हामीले चाहिँ कुरा गर्ने तर काम नगर्ने, त्यो भनेको डिजिटल ट्रान्सफर्मेसन। यसले ल्याएको तपाईँको प्रेसर, यसले ल्याएको तपाईँको चाहिँ हाउस होल्डलाई ल्याएको प्रेसर, हाउस होल्डमा भएको प्रेसर र पब्लिक सेक्टरमा भएको प्रेसर तपाईँको चाहिँ हामीले अहिलेसम्म अनुमानै गरेका छैन। यो यस्ता किसिमका ट्रान्जिसन फेनोमेननहरूलाई हामीले चाहिँ इनबिल्ड गरेर नेसनल ट्रान्सफर एकाउन्टमा लान सक्यौँ भने यसले दिने विषयवस्तु भनेको के भन्दाखेरि यो राइट बेस्ड अप्रोच हो। यो तपाईँको चाहिँ एउटा इन्क्लुसिभ सोसाइटी होइन, इन्क्लुसिभ डेमोक्रेसी, अनि तपाईँको चाहिँ राज्यको चाहिँ तपाईँको चाहिँ एउटा एकदमै स्रोत, एकदम न्यून स्रोतलाई कसरी तपाईँको चाहिँ एउटा लक्षित वर्गमा पुर्याउने भन्ने किसिमको एनालाइसिस गर्न सक्ने क्षमता, यी सबै विषयवस्तुहरूबाट तपाईँको चाहिँ यी एकाउन्टहरूको युज हुने भएको हुनाले यसलाई अलिकति चाहिँ फरक ढङ्गले फरक किसिमबाट हेर्नुपर्ने हुन्छ। र यो असाध्यै तपाईँको चाहिँ यो डाटा मिक्स प्रोग्राम पनि हो। यसमा धेरै डाटाहरू तपाईँको चाहिँ मिक्स गरेर चाहिँ रिजल्ट निकाल्नुपर्ने भएको हुनाले यसमा अलिकति तपाईँको चाहिँ यो डाटाका क्वालिटीहरू होइन मा पनि ध्यान दिनुपर्ने हुन्छ। यी सबै विषयवस्तुहरूको बारेमा मैले केही कुराकानी राखेँ, पुनः यहाँलाई धन्यवाद। तर एउटा शब्दमा चाहिँ यहाँ मलाई चाहिँ अलि सुन्दा सुन्दै एउटा शब्द चाहिँ त्यो शब्दले चाहिँ अर्को अर्थ लाग्छ जस्तो लागिरहेको छ मलाई। अब बिग्रेको त होइन है, बिग्रेको होइन, यत्रो मिहिनेत गर्नुभएको छ। यो प्राइभेट भन्ने शब्द प्रयोग गर्नुभएको छ तपाईँले होइन, पब्लिक र प्राइभेट भन्नुभएको छ। त्यो अलिकति चाहिँ यो एकाउन्टिङ म्यानेजमेन्टमा तपाईँको प्राइभेट शब्दले तपाईँको चाहिँ निजी भन्दाखेरि अर्कै देखिन्छ, फेरि त्यो कर्पोरेट त देखिन्छ। यो भन्नु खोजेको यहाँ हाउस होल्डै हो, यहाँ भन्नु खोजेको हाउस होल्डै हो। र तपाईँको चाहिँ हाम्रो सिस्टम अफ नेसनल एकाउन्ट्सले प्राइभेट र हाउस होल्ड्सलाई मजासँग डिस्टिङसन गरेको छ। त्यो भएको हुनाले यहाँ शब्द चाहिँ मेरो विचारमा पब्लिक सेक्टर फाइन, त्यसपछि निजी भन्ने ठाउँमा तपाईँको हाउस होल्ड भन्दा भए अझ तपाईँको राम्रोसँग क्लियरली बुझिन्थ्यो होला। कहिलेकाहीँ निजी भन्ने बित्तिकै फेरि तपाईँको कर्पोरेट सेक्टरतिर जान सक्छ भन्ने कुरा राख्दै पुनः यहाँहरू सबैलाई धेरै धन्यवाद। वास्तवमा धेरै राम्रो कुराकानी भएको छ। अब अझै पनि तपाईँको चाहिँ यो हाम्रो चाहिँ के भन्छ इन्कम, लेबर इन्कम कम्पोनेन्टले मात्रै हामीले एनालाइसिस गरेका छौँ होइन। अलिकति बाँकी अब उतापट्टिको के भन्छ हाम्रो कन्जम्सनको पार्ट अझ बाँकी छ, राइट साइड त्यो लेफ्ट र राइट भन्ने भन्दा पनि तपाईँको चाहिँ त्यसको त्यो फरक छ, ट्रान्सफर्सको फरकको कुराकानी हो यो होइन, जहाँ राखे नि हुन्छ जस्तो लाग्छ मलाई। एनिवे, र यसको लागि यहाँहरू सबैलाई धन्यवाद। अलिकति मैले चाहिँ अब यो काम गर्दाखेरि जे जाने जे कुरा चाहिँ बुझेको थिएँ त्यही कुरा भने, त्यो कति मिल्यो मिलेन यहाँहरूले चाहिँ एनालाइसिस गर्नु होला। यति भन्दै पुनः धन्यवाद। र अब यो प्रोग्रामलाई अलिकति चाहिँ अब ब्रोडर स्पेक्ट्रममा चाहिँ पोलिसी लेभलमा चाहिँ मान्छेलाई चाहिँ उचाइ गर्नुपर्छ। यो बारेमा चाहिँ एक किसिमको लिट्रेसी भन्नुहोस् न, लिट्रेसी गर्नुपर्छ। फेरि त्यो ट्रान्सफर भन्ने शब्दको अर्को अर्थ सुनिन्छ क्या, यो चाहिँ नेपाल सरकार अर्थ मन्त्रालयले तपाईँको चाहिँ रकम मात्र गरे जस्तो कुरा सुनिन्छ, त्यो चाहिँ होइन फेरि शब्दहरू, यो शब्द त्यो फेरि फरक शब्द हुने भएको हुनाले हुन्छ होइन। र एउटा चाहिँ लास्टमा चाहिँ स्मल एरिया एस्टिमेसन र तपाईँको चाहिँ नेसनल ट्रान्सफर एकाउन्ट बिचको पनि केही सहसम्बन्धहरू छ, पर्टिकुलरली तपाईँको चाहिँ यो पोभर्टी मोनिटरिङको लागि होइन, एउटा चाहिँ यो पोभर्टी मोनिटरिङ र तपाईँको चाहिँ अलिकति गर्न सक्यो भने चाहिँ हाम्रो फिस्कल इक्वलाइजेसनको लागि यो यसले काम गर्छ, अलिकति काम गर्छ।
यति भन्दै तपाईँको चाहिँ हाम्रो सोसियल सेक्युरिटी, स्वास्थ्य सेवा, स्वास्थ्य बिमाहरू होइन, त्यसपछि तपाईँको अर्को चाहिँ हाम्रो अब वित्तीय सङ्घीयता लगायत ओभरअल तपाईँको चाहिँ हाम्रो फिस्कल म्यानेजमेन्टमा यो असाध्यै इम्पोर्टेन्ट छ। तपाईँले हामीलाई मजासँग पढाउनुहोस्। हस्, धन्यवाद यति भन्दै।